अब तपाईँले अघि हिन्दूको शब्द चाहिँ झन्डै झन्डै धर्मनिरपेक्षसँग झन्डै झन्डै मिल्न गयो, किनभने अब नेपालमा धर्मनिरपेक्ष भनेको सबै धर्मलाई अँगाल्नु हो, तर अझै मिलाएको छैन शाब्दिक। तर सेकुलरिजम भन्छ, सेकुलरिजम भनेको चाहिँ सांसारिकता हो।
हजुर।
अब तपाईँले जुन सांसारिकताको कुराकानी गर्नुभयो र अथवा जुन सांसारिकताको कुरा संसारले गरिरहेको छ, सेकुलर भन्ने शब्द र तपाईँको हिन्दू भन्ने शब्द ट्याक्कै मिल्न गयो।
हजुर, मैले भनेको मिलेन।
होइन, भन्न खोजेको चाहिँ अहिले हिन्दूहरूले मागेको हिन्दू भन्ने कुरा पनि ठ्याक्कै यो सांसारिकता भन्ने शब्दसँग मिल्न गयो तपाईँले भनेको कुरा।
हजुर।
भनेपछि यो देशलाई तपाईँले सनातन धर्मवाले हुनुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर।
अब तपाईँले यो भन्दै गर्दाखेरि खुसबु ओलीज्यूले त यो देश त हिन्दू राष्ट्र बन्नुपर्छ भनिरहेको छ नि त। खुसबु ओलीज्यूलाई के भन्न चाहनुहुन्छ? उहाँले पटक पटक अरू धर्मावलम्बीहरूलाई आक्रमण गर्दै हुनुहुन्छ, सांसदबाट आक्रमण गर्दै हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो छ नि, खुसबु ओलीको म भन्छु यहाँबाट सर, खुसबु ओलीको अज्ञानताको कारणले त्यस्तो हिन्दू हिन्दू भनिराखेको छ। उसको ज्ञान कमी भएको कारणले हिन्दूको नारा लगाउँछ। हिन्दू राष्ट्र हाम्रो छैन, हाम्रो सनातन राष्ट्र हो। अहिले पनि भनिरहेको छु, उहाँलाई पनि सिकाउनु होला हजुरहरू, चाहे यो मिडियाबाट यो पत्रिकाबाट जसले सुन्छ उसलाई ज्ञान दियोस्, सत्कर्मको बुद्धि दियोस् कि यो हाम्रो सनातन राष्ट्र नेपाल हो, यो हाम्रो हिन्दूको राष्ट्र होइन। बुझ्नुभयो कुरो? हिन्दू निरपेक्ष भएको छ, सनातन निरपेक्ष गर्नु पाउँदैन, त्यो अधिकारै कसैको छैन। जसले सनातन निरपेक्ष गर्छ खुद मारल जान्छ, आ कुत्ताको मत मर्छ उनीहरू।
भनेपछि तपाईँले भनेको सनातन त धर्मनिरपेक्ष त मिल्यो नि त। धर्मनिरपेक्ष भनेको कुनै पनि एउटा धर्मको होइन, अरू सबै धर्मको हो। सनातनमा त सबै धर्म अटाउँछ नि त। तर खुसबु ओलीले त्यो कुरा बुझिरहनु भएको छैन नि।
हजुर, सबै धर्म।
के भन्न चाहनुहुन्छ खुसबु ओलीलाई?
हो, त्यो त मैले भनिसक्यो नै, खुसबु ओलीको अज्ञानताको कारण हिन्दूको नारा लगाइरहेछ त्यसले। उसले सनातनको नारा लगाउनु पर्ने जग्गामा हिन्दूको नारा लगाउँछ। अब तपाईँ आफै एउटा बाबाजी हुन्छ, त्यो कन्ठी तोडेर आफै शराब पिन्छ, मासु खान्छ, त्यसलाई हामी के गर्ने? केही भन्नु सक्छ?
तपाईँ संस्कृत भाषा बुझ्नुहुन्छ कि हुन्न? तपाईँ संस्कृत भाषा बुझ्नुहुन्छ कि हुन्न?
हजुर? बुझ्छु, बोल्नु आउँदैन, बुझ्नु बुझिराखेको छ।
हजुर, बोल्न आउँदैन। अझ खुसबु ओलीले संस्कृत भाषामा चाहिँ शपथ खाँदै गर्दाखेरि त्यो उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो?
आउँदैन। हजुर, के शपथ खायो त मलाई भन्नु?
शपथ खानुभयो नि सांसद हुँदाखेरि खुसबु ओलीले।
के को?
संस्कृत भाषामा शपथ खानुभयो, त्यो ठिक हो उहाँले गरे?
होइन, उसले नेपाली भाषामा शपथ खानुपर्छ, राष्ट्रिय भाषामा शपथ खानुपर्छ। यो संस्कृति भाषा कहाँको हो? यो हाम्रो वृन्दावनको हो, त्यो हाम्रो यहाँ चाहिँदैन। यहाँ त हाम्रो राष्ट्रमा के हो, हाम्रो राष्ट्रिय भाषा सबैभन्दा अमूल्य भाषा राष्ट्रिय हो। जुन देशमा हामी जुन मुलुकमा हुर्केका छ, जुन पानी खाइरहेछ, जुनको अन्न खाइरहेछ, जुन कुर्सी पर पद पर नेपाल सरकारको कुर्सीमा बसिराखेको छ, त्यो नेपालीमा शपथ सबैलाई खानु दायित्व बन्छ। नेपाली ड्रेस लगाउनु पर्छ, नेपाली भाषा बोल्नुपर्छ। राति मलाई एउटा उता पेट्रोल पम्पमा यो के भन्छ, यो कुटेश्वर चोकमा एउटा पुलिसलाई मैले सोधेको छ, सही मान्छे छ, डबल फुली लगाएको, ए सर म पशुपति जाने हो, कुन बाटो जाने? ए त कहाँबाट आएको छ? अरे कहाँबाट आएको आया है, त कहाँबाट आएको है, ऐसे बोल रहा था मेरो को। त म भनेछ तपाईँ सर यस्तो किन भनेको, म नेपाली टु नेपाली सोधिराखेको छ, तपाईँ चाहिँ राष्ट्रको तलब तनखा खाने डबल फुली लगाएको मान्छे छ, आ तपाईँ भएर यस्तो पोस्टमा गएको मान्छे यो हिन्दी भन्नु कतिको सुहाउँछ तपाईँको? तपाईँ बुढा नमानेर मलाई तकलिफ नमान्नु, तपाईँ कतिको सुहाउँदै गर्छ? ए त्यस्तै भनिदिएछ, यसो लर्केर लर्केर मलाई बाटो लगाइदियो, अब उसले उता फर्कियो। त्यस्तो त्यस्तो मान्छे छ। अहिले म काठमाडौँमा निरीक्षण गरिरहेको छु, घुम्दा घुम्दै धेरै पुलिस प्रशासन पनि हिन्दीमा कुरा गरिराखेको छ, धेरै कर्मचारी पनि हिन्दीमा कुरा गरिराखेको छ। के हिन्दुस्तानको जन्मेको हो तपाईँ कि तपाईँ नेपालको जन्मेको हुर्केको बिउ हो? तलब खाने नेपाल सरकारको नेपाल राष्ट्रको कुरा गर्ने हिन्दीमा, त्यो कर्मचारी भएको मान्छे कतिको सुहाउँछ? जनकपुरमा म कति कर्मचारीलाई भनेको छ, त उहाँहरूलाई त तकलिफ लागिहाल्छ मेरो कुरा सुनेर। जब राष्ट्रको तलब खान्छ, जुन राष्ट्रमा जन्मेको छ त्यसको भाषा संस्कृति संस्कार छोडेर हिन्दीमा कुरा कतिसम्म तपाईँको सुहाउँदो गर्छ? त्यस्तो मैले धेरैलाई भनेको छ यहाँ पनि काठमाडौँ।
हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि खुसबु ओलीले चाहिँ अब अलिकति क्रिस्चियनहरूको विरोध गर्ने गरेको पाइयो, चर्चहरूको विरोध गरेको पाइयो, होइन?
हजुर।
अनि त्यति मात्र होइन त क्रिस्चियनहरूले बलात्कार गर्छु भनेको छ, मार्छु भनेर धम्की दिएको छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? खुसबु ओलीको कारणले गर्दाखेरि हिन्दू क्रिस्चियनको यहाँ झैँ झगडा हुने सम्भावना देखियो, यो धार्मिक युद्ध हुने देखियो।
यस्तो छ नि, यस्तो छ नि हजुर, यस्तो छ नि हजुर। अब धर्म युद्ध हुन्छ त अहिंसा, हिंसा हुँदैन, अहिंसा हुन्छ। धर्मयुद्ध भनेको के हो? बानीले हुन्छ, कर्मले हुन्छ, धर्मले हुन्छ। धर्मयुद्ध भनेको त्यो हो। त्यो हिंसा हत्या बलात्कारी गर्ने त्यो धर्मको कर्म होइन। यस्तो यस्तो नलायक मान्छेले आगो लगाउँछ देशमा, तब अब लाग्नु हुँदैन। किन हामी सबै नेपालीलाई सचेत हुनुपर्छ। कसै कुनै नेताको भाषण सुन्नु हुँदैन। हामी राष्ट्रको भाषण मात्रै सुन्ने हो, देशको भाषण सुन्ने हो।
तपाईँले भन्दै गर्दा सही जस्तो पनि लाग्यो, किनभने खुसबु ओलीले अहिलेसम्म कुनै पनि प्रमाण प्रस्तुत गर्न सकेका छैन। क्रिस्चियनले रेप गर्छु र क्रिस्चियनले मार्छु भनेको कुनै पनि कमेन्ट अथवा भिडियो अथवा सामग्री वास्तवमा खुसबु ओलीले चाहिँ प्रदान गर्न सकेका छैन।
हजुर हजुर
भन्न खोजेको खुसबु ओलीले झुटो बोलिरहेको छ, हिन्दू र क्रिस्चियनहरूको बिचमा चाहिँ झगडा उत्पन्न गराएर चाहिँ एउटा धार्मिक द्वन्द्व मचाउन खोजिरहेको छ भन्ने कुरा यहाँबाट देखियो नि, होइन र?
हजुर हजुर हजुर, त्यो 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 नराम्रो कुरा हो, त्यस्तो भन्नु मिल्दैन उसलाई।
त्यो नराम्रो कुरा हो नि। तर खुसबु ओलीलाई नै फेरि सांसद बनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। खुसबु ओली भन्दा पनि तपाईँहरूले ठुलो ठुलो काम गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि। तपाईँहरूले ज्यान दिनुभएको छ, तपाईँले सबै कुरा त्यागेर हिँड्नु भएको छ।
हजुर हजुर
कतिजना मन्दिरमा सेवाकाई गरेका छन्, उनीहरू चाहिँ तल छन्।
हजुर,
तर खुसबु ओली जो चाहिँ एक समयमा चाहिँ एउटा चरी डनसँग पनि उहाँको चाहिँ विवाह भएको थियो, चरी डन पनि एन्काउन्टर हुँदाखेरि उहाँ मारिनु भएको थियो र त्यो न्युज कभरेज गर्न म पनि फिल्डमा दौडेको थिएँ। तर अहिले उहाँ चाहिँ टपमा हुनुहुन्छ, तपाईँहरू चाहिँ तल हुनुहुन्छ। कसरी बुझ्नुहुन्छ तपाईँले आफ्नो यो राप्रपालाई कसरी बुझ्नुहुन्छ?
यस्तो छ नि सर, यिनीहरूको कोही धर्म संस्कृति संस्कार छैन। म फेरि पुनः भनिरहेको छु, यिनीहरू नाफा खोजिरहेछ। आफ्नो नाफाको लागि जो कर्म पनि गर्नुको लागि यिनीहरू तयार छ। तर हामी नेपाली त्यस्तो नबनौ। अहिले लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेको छ, त्यसमा को छ? कति पर्सेन्ट माओवादी छ, कति पर्सेन्ट नेपाली काङ्ग्रेस छ, कति पर्सेन्ट एमाले छ। त्यस्तो पार्टीको नाम कस्तो राख्नुपर्छ? दोगला पार्टी राख्नुपर्छ नाम। चरी के थियो? म एन्काउन्टर बेलामा यहीँ छ काठमाडौँमा, चरीको इन्काउन्टर भएको छ, त्यो टाइममा म यहीँ छ बसेको, हाँडी गाउँमा बसेको छ सतगुरु गोरखनाथको स्थानमा म चरीको इन्काउन्टर टाइममा। तर यिनीहरू नै पैसाको लागि जो पनि कर्म गर्नुको लागि उत्रिहाल्छ फिल्डमा। तर हामी नेपालीले बुझ्नुपर्ने कुरो हो नि मेन, कि यो खराब कर्मको कुकर्म गरेको मान्छे यिनीहरूलाई साथमा किन दिनु? सचेत कसले हुनुपर्ने? यो भ्रष्टाचार विरोधको म अभियान एक्लै लिएर आएको छ, सुशासनको अभियन्ता छ म सुरुदेखि। तपाईँ नि भनेको एक्लै तपाईँ छ के नेपालमा म एक्लै नेपाली असली हो कि तपाईँ पनि असली नेपाली हुन्छ? जति मेरो यो यहाँबाट सुनिराखेको हुन्छ सबै असली नेपाली छन् त। सबैको कर्म हो, सचेत हुनुपर्ने आफ्नो आफ्नो ठाउँबाट। हामी कसैको नसताउने, कसैको नदुखाउने, है? सुशासन आफै आइहाल्छ नि, सबैसँग छ सुशासन।
हजुर ठिक छ। अहिले एउटा नयाँ घटना घटेको छ, यो सायद पहिलो पटक होला होइन?
हजुर के
पशुपतिमा चाहिँ क्रिस्चियनहरूले गएर चाहिँ दाह संस्कार गरेछन् र पशुपतिमा क्रिस्चियनहरूले गएर दाह संस्कार गरेछन्, अनि त्यसपछि उनीहरूले भजनहरू गीतहरू गाएछन् अथवा प्रार्थना गरेछन्।
कता? हजुर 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 हजुर,
त्यो चाहिँ सही हो कि गलत हो तपाईँको अनुसार?
गलत हो, गलत हो।
हजुर, किन चाहिँ गलत भयो?
पशुपतिमा यिनीहरूको अधिकार छैन जलाउनुको लागि, किन?
हजुर हजुर हजुर, होइन, हजुर सही भन्नु,
उसको धर्म मानेको मान्छे छैन। धर्म क्रिश्चियनको मान्छे क्रिश्चियनको ठाउँमा गएर जलाउनु पर्ने, संस्कार गर्नुपर्ने हो।
हो
पशुपति त हाम्रो हो, सनातनको हो।
हो सही।
हाम्रो लास मात्रै जर्नु पाउँछ त्यहाँ, क्रिश्चियनको लागि होइन।
तर त्यो त्यहाँको बोर्डले, परिषदले, पशुपतिको नि बोर्ड होला नि, त्यहाँ पशुपति डेभलपमेन्ट ट्रस्ट भन्ने छ, उनीहरूले किन अनुमति दियो त उनीहरूलाई त्यसो भए?
हजुर छ छ छ। हजुर, उसको अध्यक्ष को छ? पशुपतिको पशुपतिको अध्यक्ष को छ?
PALDT PADT भन्ने छ,
सञ्चालन अध्यक्ष को छ? या यो दूरसञ्चारमा पर्छ कि कसको हकमा पर्छ?
छन् भन्नु न उहाँलाई, जे भने नि भन्नुहोस्।
त्यो मन्त्रालयमा पर्छ, हाम्रा मन्त्रालय अन्तर्गतको हो।
मन्त्रालयमा पढ्ने भन्दा नि यो चाहिँ, यो तपाईँको चाहिँ पशुपति चाहिँ अब उसको आफ्नै एरिया छ।
विकास कोष होइन, पशुपति विकास कोष छ नि, त्यसको अध्यक्ष चलाउने हाम्रो जस्तो सुजुन गुरुङ थियो, सुजन के किराँते
यो चाहिँ तपाईँको सांस्कृतिक मन्त्रीहरूले गर्नुपर्ने, पर्यटन मन्त्री, सांस्कृतिक, हजुर हजुर।
पर्यटन मन्त्रीको अन्तर्गत पर्छ नि त्यो त। त्यो पहिले ऊ पर्यटन मन्त्रीको कर्तव्य छ उसको रोक्नु। राजनीतिमा सबैभन्दा रोग छ नि सर। तपाईँ पशुपति कोषको विकास कोषमा नजानु, तपाईँ जानु मन्त्रालयमा।
त्यो संस्कृति छ नि, यो पर्यटन मन्त्री, उसको दायित्व पर्छ, उसको अन्तर्गत पर्छ यसले पशुपतिनाथको, उसले रोक्नु पर्ने अधिकार उसको हो।
यो त यो जुन अहिले मात्र यो घटना बाहिर आएको हो।
हजुर।
किनभने केही व्यक्तिहरूले बोल्न चाहे, तर यो घटना त धेरै अगाडिदेखि नै घट्दै आएको छ।
हजुर। हजुर।
टेकुमा पनि क्रिस्चियनहरूले चाहिँ लास जलाउँछन्, टेकुमा पनि देख्नु भएको छ नि, टेकुमा पनि लास जलाउने ठाउँ छ, चिन्तामणि घाट भनेर त्यहाँ पनि लास जलाउने ठाउँ छ।
हजुर। हजुर।
त्यहाँ पनि क्रिस्चियनहरूले जलाउने बेलामा चाहिँ प्रार्थना सार्थना गर्छन्, त्यसपछि जलाउँछन् अनि जान्छन्, त्यहाँ कुनै पनि विरोध अवरोध भएको छैन। त्यसपछि अब पशुपतिमा पनि सायद धेरै पटक चाहिँ अरू अरू घाटहरूमा चाहिँ जलाइँदै थियो, तर यो पर्टिकुलर घटना चाहिँ पशुपतिकै अगाडि रहेको त्यो घाटमा जलाउँदै गर्दाखेरि चाहिँ ठुलो विरोध भएको छ नि। पहिला चाहिँ किन विरोध नगरेको त नि? अहिले विरोध गरेको छ फर्स्ट टाइम, पहिला चाहिँ विरोध गरेनन्, अहिले किन विरोध गरेको?
यस्तो छ नि सर, समय तपाईँको महान हुन्छ।
हजुर।
समय भगवान हुन्छ, उसलाई पहचान्नु पर्छ। अहिलेको समय अर्कै आइसकेको छ, पहिलेको समय अर्कै खालको थियो। समयमा सबै कुरो किनारा लाग्छ। हजुरले भनेछ तपाईँ एक्लै हुनुहुन्छ, म एक्लै छैन, मसँग समय जोडेको छ। आज जेनजी भनेको यस्तो रूप लिन्छ, कसैको सपना थियो? राजदरबारमा सबैको ताकी ताकी राजखानदानको गोली हान्ने कसैको सपना थियो? समय भगवान हो, समय कसैको छुट दिँदैन। तर यो कुत्ता नेताहरूलाई छोड्छ समय? जब राज परिवारलाई भुनिलाई खनानी गरिदिएछ, यो 10,000 सेना आर्मी घेरिराखेको छ, त्यहाँ ताकी ताकी रुमबाट निकालेर सेनाको अगाडिमा डुक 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 मारिरहेछ राजा खानदानको। कोही बोलेछ आजसम्म? आजसम्म कोही भनेको छ? सबै देखेछ आँखाले, कोही भनिराखेको छैन फलाना आदमी हानेको छ।
होइन, राजालाई त हत्या गरेको हो।
कसले हत्या गरेको छ थाहा छ हजुरलाई?
थाहा छैन।
तर सबै आर्मीको बिचमा निकाले निकाले रुमबाट आर्मीको अगाडिमा डुडुवाइरहेछ।
ठिक छ, त अब यो मैले भन्न खोजा चाहिँ जस्तो राजा सरकारलाई त्यो नभइदा भए राजा गुरु होइन गोरखनाथको चाहिँ राजा नभनौँ गुरु गोरखनाथको चाहिँ भविष्यवाणी पुरा पनि हुँदैन थियो।
समय त्यस्तो हुन्छ। हजुर। त भइगयो नि।
भविष्यवाणी त यसरी पुरा हुने रहेछ नि त।
हो।
होइन, अब त्यो कुरा भइहाल्यो, त्यत्तिकै उहाँले भविष्य देखेर भन्नुभयो होला त्यति बेला, तर उहाँले कसरी हुन्छ त भन्नु भएन।
हजुर।
उहाँले सायद त लुकाउनु भएको थियो होला गुरु गोरखनाथले।
हजुर।
किनभने मैले पनि धेरै थोर अध्ययन गरेको छु यस सम्बन्धी होइन, मैले राजदरबार हत्याकाण्ड सम्बन्धी धेरै अध्ययन गरिरहेको छु।
हजुर।
कतिचोटि कुनै कुनै राजनीतिक पार्टीमा मेरो चाहिँ शङ्का छ, राजनीतिक नेपालकै राजनीतिक पार्टीमा मलाई शङ्का छ, त्यो कुरा छँदैछ।
हजुर।
अब तपाईँले यो घटना भन्दै गर्दाखेरि अहिले चाहिँ विशेष गरी चाहिँ यो जुन आवाज उठायो नि यो क्रिस्चियनलाई जलाएको, यो चाहिँ विशेष गरी अभिषेक जोशी भन्नेले उठाइरहेको छ, अरूहरूले उठाएको कुरा मुद्दा होइन यो कुरा होइन, तर सामाजिक सञ्जालमा अभिषेक जोशीले चाहिँ यो भिडियोलाई राखेर भाइरल गराइरहेको छ कि क्रिस्चियनले क्रिस्चियनहरूकै रीतिथितिमा चाहिँ जलाइरहेको छ, पशुपतिमा चाहिँ यो गर्यो त्यो गर्यो भनिरहेको छ।
हजुर। अभिषेक जोशी। हजुर।
जबकि यो घटना त धेरै अगाडिदेखि नै घट्दै थियो, यसपालि चाहिँ किन अभिषेक जोशीले यति धेरै विरोध गरेको जस्तो लाग्छ हजुर?
यस्तो छ नि हजुर, एकचोटि हजुरको यो अलिकता अघिको कुरा हो, सालभर भइसक्यो कि यो बिचैको कुरा हो। एकचोटि मुसलमानहरू पनि आवाज उठाएछ, हिन्दू भगाओ राष्ट्र बचाओ। म सुनेको कुरा हो, यसै मिडिया पत्रकारबाट म सुनेको समाचार हो सर। भनेछन् यो अगाडि हिन्दू भगाओ नेपाल बचाओ भनिरहेछ मुसलमानहरूले। एकचोटि मैले सुनेको यो सालको अन्तर्गतको कुरा हो। तर सत्य कुरा के छ हजुरको, ताही तपाईँको असली नेपाली मरवारी नेपालको बिउ छैन, क्लियर रूपमा मरवारी नेपालको बिउै छैन।
मारवाडीमा नेपालको बिउ छैन।
बिउ छैन, मुसलमान पनि नेपालको बिउ छैन। क्लियर कुट कुरो छ मसँग।
होइन, कतिपय मुसलमान नेपालीहरू पनि कतिपय नेपालीहरू पनि मुसलमान भएका छन् नि, जस्तो न्यु रोडमा तपाईँ नेवारी मुसलमानहरू पाउनुहुन्छ।
भोलि मुसलमानहरू सुनेपछि मलाई मारिदिन्छ। होइन, यस्तो छ नि हजुर, मुसलमान कुन टाइमदेखि आएको छ, किन आएको छ, त्यसको डाटा हेर्नु न। यसको मुसलमानको हतियार बनाउनुको लागि महेन्द्र राजाले ल्याएको छ, तर नागरिकता दिनु नागरिक बनाउनुको लागि ल्याएको छैन। यसको इतिहास डाटा हेर्नु न।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि राजाको इतिहास मैले त्यति धेरै पढाएको छु कि यो शाह राजाको शाहहरूका पुर्खा नै मुस्लिम थियो भन्ने कुरा पनि गर्छन्।
हजुर, अब यो मरवाडीलाई हेर्नु।
नत्र भने यहाँ अगाडि घन्टा घरको नजिकै किन त्यत्रो ठुलो मस्जिद हुन्थ्यो त?
हो, त्यो बुझ्नु पर्ने हामी नेपाली
यसलाई कसरी हेर्नुहुन्छ हजुरहरूले? पशुपति त्यहाँ छ, अहिले तपाईँको चाहिँ राजदरबारकै अगाडि चाहिँ मस्जिद देख्नुहुन्छ।
हजुर, छ कि त मरवारी पनि नेपालको बिउ छैन, तर कब्जा कसले गरेछ नेपालको?
यिनीहरू नै गरिदिएको छ। यो दोगला नेपाली जति छ उनीहरू हात बिकिसकेको छ, लिमिटेड बनाइदिएछ, हजारौँ हजार बिघा
जस्तो यता सुन्नु, जस्तो क्रिस्चियनहरूको लासलाई चाहिँ गाड्न दिएको छैन, विभिन्न त्यो ठाउँ उपलब्ध गराएका छैन। क्रिस्चियनहरूले जग्गा किन्दाखेरि पनि उपलब्ध गराइरहेका छैन। केही केही त्यस्तो अब कुनै कुनै क्रिस्चियनहरूको चाहिँ अब मगर राई लिम्बू भयो त उनीहरूको पहिला गाड्ने संस्कृति नै हुन्छ। अब क्रिस्चियन राई लिम्बू मगरलाई चाहिँ गाड्न सजिलो भयो, बुझ्नुभयो?
हजुर।
तर अब कतिजना ब्राह्मणहरू, कतिजना क्षेत्रीहरू, ठकुरीहरू, दलितहरू पनि क्रिस्चियन भएका हुन्छन्।
हजुर, हुन्छ।
उनीहरूको पुरानो रीतिथिति अनुसार चाहिँ उनीहरूलाई चाहिँ जलाउनै पर्ने हो।
हजुर।
होइन र?
हजुर।
अब नेपाल सरकारले गाड्ने ठाउँ नदिइसकेपछि कहाँ गएर जलाउने त? पशुपतिमा नजलाएपछि कहाँ गएर जलाउने त?
यस्तो छ
आज पशुपतिमा जलायो भनेर विरोध गर्ला, भोलि टेकुमा जलायो भने विरोध गर्न थाल्लान्।
हजुर।
त्यो पछि यहाँ तल तपाईँको चाहिँ वैष्णोदेवी भन्ने यहाँ तल भैँसीपाटी एरिया तल नकुदो बाटो भन्दा तल चाहिँ अझै एउटा जलाउने ठाउँ, त्यहाँ जलायो भने पनि विरोध गर्ला। भनेपछि अब क्रिस्चियनहरूको लास चाहिँ कसरी व्यवस्थापन गर्ने त त्यसो भए त? यसरी विरोध गर्दै जान थाल्नुभयो भने।
यस्तो छ नि सर।
अशोक जोशीले विरोध गर्न थाल्यो भने।
यस्तो छ सर, सबैभन्दा पहिले यो सिस्टम हाम्रो देशको
होइन, तपाईँ एउटा महान गुरु हो, अभिषेक जोशी भन्दा तपाईँ लगभग 40-20 वर्षले जेठो हुनुहुन्छ। अलि साहसका साथ भन्नु न, एउटा बालक जस्तो एउटा यस्तो कुरा बुझ्न नसक्ने व्यक्तिलाई तपाईँले बुझाइदिनुहोस् एकचोटि।
बुझाइरहेको छु नि सर।
हजुर।
अब तपाईँको सबैभन्दा यो सिस्टम जुन छ नि नेपाल राष्ट्रको, सबैभन्दा सिस्टमै बिग्रेको छ, सिस्टम बिग्रिसकेको छ। तर सिस्टम बनाउने जुन मेकेनिक छ त्यसलाई तपाईँहरू चिन्नु भएको छैन। मेकेनिक आउँछ त्यसले नै सिस्टम बनाउँछ, ठिक पार्छ। नेपालको सिस्टम बिग्रिसकेको छ, त्यसको कारण यो नाराहरू छ क्रिस्चियनको, बुद्धिस्टको, चाहे राई लिम्बूको, चाहे बाभनको या सनातनको। यो नारा आउनुको कारण के हो? यो सिस्टम बिग्रेको छ। अब सबै कुरा सिस्टममा जान्छ। यो नेपाल राष्ट्रको जुन कार्यकारी प्रधानमन्त्री हुन्छ नि त्यसको कर्म हो सिस्टम बनाउनु। अब हजुर क्रिस्चियन छ, उसले बाभन छ, उसले राई लिम्बू छ, कसको लास सनातन छ, कसको कहाँ व्यवस्था गर्नुपर्छ, भोलि विद्रोह नहोस्, भोलि कलह नउठोस्, त्यस्तो सिस्टम मिलाउनु काम कसको? राष्ट्रको हो। तर उनीहरू आफैमा रमाइलो छ, खर्बो खर्बोको सोना लगाइराखेको छ, मसँग कति रे त यति छ, पुर्खौली छ। पुर्खा तिम्रो कहाँबाट लागेको छ? कुन कर्मबाट लागेको छ?
तपाईँले एक सुका खर्च गर्नु भएन, तपाईँ चाहिँ सडकमा कराइरहनु भएको छ।
हजुर।
खुसबु ओलीले लगानी गरेका कारणले सदनमा छिन् र त्यो जे पनि बकबकाएर धार्मिक युद्ध चर्काउन प्रयास गरिरहनु भएको छ।
हामीहरू हुनु दिँदैन त्यस्तो युद्ध, कहाँ पाउँछ?
ज्ञानेन्द्र शाही त्यहाँ पुगिसकेपछि त्यो धार्मिक तपाईँको चाहिँ द्वन्द्व गराउन प्रयास गरेनन् ज्ञानेन्द्र शाहीले। ल।
एकछिन ज्ञानेन्द्र शाहीको कुरा तपाईँ याद पारिदिनु भएको छ। हामीसँग यसै ठाउँमा, यो ठाउँमा बसेको ज्ञानेन्द्र शाही मसँगै सँगै, म यहाँ बसेको छ, यहाँ ज्ञानेन्द्र शाही बसेको छ। डाक्टर गोविन्द केसीको कार्यक्रममा ज्ञानेन्द्रले यो ज्ञान शाहीले के भनिरहेछ? ए झोलेहरूलाई यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो नेताको पार्टीको झोले छ। आज ऊ आफै झोले बनिसकेको छ। त्यस्तो त्यस्तो मान्छे मसँग छ टक्राएको सर। के गर्नु अब उसलाई, के गर्नु सक्छु? मेरो अधिकार छ केही गर्नुलाई? उसको अधिकार छ। भोलि मसँग कराएको, आज ऊ खुद आफै झोले बनिसकेको छ। मलाई पनि धेरै लोभ लालच आएको छ नि त।